प्रवेश भइसकेका छौँ र सनातन शक्ति नेपाल, कवि गुरुकुल तथा अखण्ड सनातन हिन्दू युवा वाहिनीको संयुक्त आयोजनामा सम्पूर्ण पशुपति क्षेत्रमा तीर्थयात्रा गर्न आउनुहुने भक्तजनहरूको लागि भनेर हामीले यो स्वस्थानी माताको कथा प्रवचनको कार्यक्रम राखेका छौँ र तिनैवटा सङ्गठनलाई म हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि सङ्कल्पकर्ताको भूमिका खेल्नुहुने महाराज श्री धर्मराज गिरी तथा गोपाल गिरी महाराज दुवैजनालाई म सम्मान प्रकट गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हामीलाई यहाँदेखि विश्वभर पुर्याउनको लागि सहयोग पुर्याउनु हुने ओजस थिएटरका नरोत्तम पाण्डे तथा श्याम कार्की भाइ, उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। कार्यक्रम आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारण आज हाम्रा गुरुजीले बोल्नुभएका यी स्वस्थानी माताका बाणीहरू, यो शिवलोकमा भएका घटनाक्रमलाई आधार मानेर लेखिएको यो स्वस्थानी माताको कथालाई विश्वभर छर्दिनलाई उहाँको भरपुर सहयोग पुगेको छ। त्यसको लागि हामी कार्यक्रमको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यस्तै गरी हामीलाई कार्यक्रमको सम्पूर्ण
कोही अप्ठ्यारो छैन नि, कोही अप्ठ्यारो छैन, कोही त।
भण्डारामा बसेर प्रसादको काम गरेर आश्रमलाई तथा कार्यक्रमलाई सहयोग पुर्याउनुहुने ध्रुव बस्नेत, सबिना श्रेष्ठ लगायतका सम्पूर्ण टिमका साथीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
तत्कथां श्रोतुम् इच्छामि सर्वचेतो रमा शुभाम। कथस्व कथयस्व महादेव यदि योग्य अस्ति मे प्रभु। यदि म यो कथा बुझ्न योग्य छु भने पार्वतीले महादेवलाई भनिन्, हे प्रभु मलाई यो कथा सुनाउनुहोस्। कथा सुनेर मात्रै हुँदैन, कथा कम्तीमा सुन्ने मान्छे त योग्य वर पनि हुनु पर्यो है। हिजो 153 श्लोक मध्ये 24 श्लोकसम्म मैले मे प्रभोसम्म भनेको थिएँ। श्री स्वस्थानी कथाको 153 श्लोकबाट यो कथाको उत्पत्ति भएको छ। यही हाम्रो प्रमाण हो। त्यस कारणले गर्दा यी श्लोकहरू यहाँ कवि गुरुकुलको युट्युब च्यानलमा समेत रेकर्ड भएको कारणले गर्दा युट्युब च्यानलका दर्शकहरूलाई समेत नमन गर्दै तपाईहरूका लागि विशेष गरेर यो पञ्चदेवलबाट हामीले सनातन शक्ति केन्द्र, सनातन शक्ति नेपाल, कवि गुरुकुल, अखण्ड सनातन हिन्दू युवा वाहिनीद्वारा गरिएको यो कार्यक्रममा प्रस्तुत गरिएका यी श्लोकहरू हुन्। यदि तपाईहरूले कवि गुरुकुलको युट्युब च्यानल सब्सक्राइब गर्नुभयो भने यहाँ भएका सम्पूर्ण घटनाहरू तपाईहरूले सुन्नुहुनेछ। त्यसकारणले आदरणीय स्वस्थानी माताका भक्तजनहरू, तपाईहरूले कवि गुरुकुलको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र स्वस्थानी कथाको रहस्य तथा कथा प्रसङ्ग सुन्नुहोला भन्दै म अघि बढ्न चाहन्छु। सदाशिव उवाच साधु कृतं त्वया देवी यत् कथा श्रवणे मनः। यसलाई हाम्रो भावमा आनन्दले पढ्दाखेरि साधु कृतं त्वया देवी यत् कथा श्रवणे मनः तव प्रीत्यै प्रवक्ष्यामि सावधाना सावधाना शृणु प्रिये। पुरासित ब्रह्मपुर्यां वै शिव शर्मा महातपः षट्कर्म निरतो विप्रः सर्वशास्त्रार्थ पारगः। पूर्वजन्म विपाकेन विप्रा सर्वशास्त्र पारगः। पूर्वजन्म विपाकेन नालभे सन्ततिं द्विजः। तस्य पत्नी सती नाम्नी नित्यं या पतिदेवता विषण्णायति दुःखेन पृच्छति ब्राह्मणी पतिम्। आजन्म पापिनी काहं न जाने किं मया कृतम्। आजन्मै पापिनी रहेछु कि क्या हो कसो कि यही आजन्म पूर्व जन्मको त्यो पापले गर्दा मेरा छोराछोरी भएनन् भन्ने दुःखको श्लोक हो यो। विषण्णायति दुःखेन पृच्छति ब्राह्मणी पतिम्। आजन्म पापिनी काहं न जाने किं मया कृतम्। पुत्रः पुत्री न मे किञ्चित् वृथा जन्म गता मम। वार्यावचनं मा कन्यापतिः स्वास्थ्यं न प्रापः। बा श्रीमानमा पो कुनै समस्या छ कि, बा अशक्त भएर हो कि बच्चा नजन्मेको, बिना बच्चा बिना सन्तान पुत्र पुत्री बिना कसरी यो जीवन चलाउनु। एतस्मिन् अन्तरे काले जायापत्यो किलाग्रता तस्य पुण्य प्रभावेण तत्रैका गहो समागता। गवातयोरग्रस्तस्तु ग्रतस्तु गोमयं वै सम्मोजितम्। तम् उत्पन्ना ततो दृष्टा कन्या रूपवती शुभा। त्यसरी अनेकौं प्रयास गरिसकेपछि जब गाईको पूजा गरियो, त्यस पछाडि ती गाईले गोब्र्याइन् र ती गोबरबाट गोमा नामकी एउटी कन्या त्यहीँबाट प्राप्त गरे। कस्ती थिइन्? सर्वलक्षण सम्पूर्ण पत्यात्वेङ्गीकृता च सा धनधान्यादि सम्पूर्ण लक्ष्मीवत् प्राप्यं तां द्विजः। ती द्विजले धनधान्य आदि सम्पूर्ण लक्ष्मी प्राप्यम त्यस्तै किसिमकी पुत्री प्राप्त गरे। चकार शङ्खवाद्यादि मृदङ्गाह्लाद उत्सवम् ददौ नाम यदान्यायम् गोमया भट्टिनी तिसाः। अनेक पुण्यकर्माणि ददाति स चकारः। प्रत्यहं वर्धते कन्या शुक्लपक्षे शशि यथा। त्यो कन्या जसरी शुक्ल पक्षको चन्द्रमा बढ्छ वात्तै वात्तै त्यस्तै गरी नै बढ्न थाले। तत्पुण्य घर्षिता सर्वे त्रस्तः शक्रादयः सुरः। कैलासं तु समागम्य मां सर्वं गाप्य तत्त्वतः। अभयं च मया दत्तं गच्छा शक्रा यथा सुखम्। शक्रः स्वस्थानमायातो मया ज्ञाप्तो विचक्षणः। तत्काले अहं महादेवी बभ्राम भूमिमण्डले कपालिवेशो वीक्षार्थं त्वद्विप्रद्वारम् आगतः। तिनी जब शुक्ल पक्षको चन्द्रमा जस्तो बढ्दै थिइन्, बिचरा जीवनमा यस्तो एउटा घटना घट्यो कि एउटा वृद्ध डमरू बजाउँदै आयो र श्राप दियो। डमरुं वादयित्वा च ययाचे विप्रमन्दिरे एतस्मिन्नन्तरे काले सा कन्या गर्भगौरवा। तच्च शब्दं न शुश्राव कुसुमहे क्रीडति स्थिता। श्रुत्वा माता तु तस्य शब्दं शीघ्रं कन्यां जगादह। दीयतां तत्करे पुत्री राशिरन् नश्या विद्यते।
आकर्ण्य भिक्षां गृहीत्वा अग्रतो गता। अब गोमाको घरमा यो श्लोकमा 153वटा श्लोकमा एउटा भिक्षु आयो जो डमरू बजाउँदै आएको थियो। त्यो वृद्ध भिक्षु आएको कथा यो श्लोकले भन्छ। भिक्षु र रुवाच, भिक्षुले के भनौँ भन्ने कुरा भोलि भन्छु। अब कथातिर। यं ब्रह्मा वरुण इन्द्र मरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दन चर्चिता उज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रवेलसन् मुक्तावलिक्षोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
मैले हिजो नवम अध्याय श्री स्वस्थानी माताको कथा सकेर म हिँडेको थिएँ। तपाईहरू सबै सन्चै हुनुहुन्छ होला, माघको जाडो छ, धन्न देखिरहेको छु, किनभने स्वस्थानी माताको कृपा सायद तपाईहरूलाई भइरहेको छ र न तपाईहरू यहाँ आई फेरि पनि आउन पाउनुभयो। कतिजनालाई ज्वरो आइरहेको छ, गाह्रो भइरहेछ। यस्तो अवस्थामा धन्न यहाँसम्म आउन पाउनु उनै माताको कृपाले गर्दा, तपाईहरू वही माताको भक्त भएको कारणले गर्दाखेरि यहाँ आउनुभएको हो। यहाँहरूलाई कोटी कोटी नमन छ। म त एउटा वक्ता न हुँ, जे गर्ने गराउने त माताको काम हो नि त। त्यसकारणले माताको कृपा तपाईहरूलाई सधैँ बनिरहोस्, ताकि उनै गुह्य ईश्वरी माताको शक्तिको विषयमा, पीठको विषयमा, अनेकौं लीला रहस्य रसको विषयमा हामी सुन्न पाऊँ। यही प्रसङ्ग कुमारजीले अगस्त्य मुनिलाई सुनाएको कथाको प्रसङ्ग म आज तपाईहरूलाई यो पञ्चदेवलबाट भनिरहेको छु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राजगृहमा गएर दाहिने कुहुना पतन भयो। हिजोदेखि हिजोको नवौं अध्यायमा पनि अनेकौं शक्तिपीठहरू पतन भएको प्रसङ्ग मैले सारमा बुझाएँ तपाईहरूलाई। त्यसमा पनि कतिपय कुराहरू सायद छुटे होला, जस्तो कामधेनु गाईका विषयदेखि लिएर अन्य केही विषयहरू उल्लेखित हुन बाँकी थिए, ताकि त्यो कुरा कमसे कम तपाईहरू पनि आफ्नो घरमा गएर स्वस्थानी माताको किताब पढेर सारा कुराहरू हेर्न सक्नुहोस्। मैले त यहाँ बाटो न देखाउने हो। यहाँबाट यो 1-1.5 घन्टा 2 घन्टामा कति धेरै कति नै रहस्य बोल्न सकौला न। त्यसैले त म भन्छु, पवित्र अपवित्र वा म पवित्र भए पनि अपवित्र भए पनि हे ईश्वरी, तपाईको कथा भन्ने दुस्साहस गरिरहेको छु, मलाई माफ गर्नुहोला जस्तो हुने पनि। तर कुरा चाहिँ तपाई सही सुनेर जानुहोस् है, कुरा चाहिँ तपाई सही सुनेर जानुहोस्, ठिक ठिक कुरा सुनेर जानुहोस्, ठिक अर्थ बुझेर जानुहोस्, ताकि यो श्रवण गरेको जो श्रवण रूपी जो प्रसाद छ तपाई पोको पारेर जन्तर मुठी कस्दै जानुहोस्, ताकि जीवनमा तपाईले उत्सव प्राप्त गर्नुहोस्। त्यही उत्सवलाई नै मोक्ष भनिन्छ। मोक्षभन्दा ठुलो धन अर्को कुनै छैन। यही मोक्षको राज नै सबैभन्दा ठुलो राज हो। जसले यो राजलाई बुझो त्यो नै राजा भयो। बुझ्नुहोस् फेरि पनि, यही मोक्षको राज जसले बुझो त्यो नै राजा भयो। त्यसैले तपाई जीवनमा जय हुन चाहनुहुन्छ, तपाई जीवनमा विजय हुन चाहनुहुन्छ भने सबैभन्दा पहिले त्यति बेला जय हुन्छ जब तपाई आफैले आफैलाई विजय गर्नुहुन्छ, तब मात्र तपाई जय हुनुहुन्छ। यो जय भन्ने दुईटा शब्द, जया जया जित चेहङ्गम मा वृत्तिम अजाम उपनीतम ऋषा गुणाम नहि भवन्त मृते प्रवन्त्यमी निगम गीत गुणार्ण बता तब। हे यो जय, हे अजित, अजित भनेको जित्न नसकिने प्रकृतिलाई जित्न सकिँदैन। हे प्रकृति अजित, हे भगवान, हे आशुतोष, तिम्रो गुण चाहिँ के हो बता तब। नहि भवन्त अमृते अमृते भवन्त मृते भनेको भवन्त अमृत मिते, यो अमृत चाहिँ कसरी पिउने होला? कहाँ लुकायौ तिमीले? अमृत कहाँ लुकायौ? भवन्त मृते, यो गुण कस्तो हुन्छ, यो अमृत कस्तो हुन्छ? गुणा र बता तब। द्रोहिणव वरव इन्द्र मुखा मुरा मरा बहुमुखैरपि मन्त्र गणै रजस्तम पुर मूर्ति र त्यो विनिगधसे। त्यस्तो त्यो अमृतको लागि इन्द्रले हजार मुखबाट एउटा दुईटा मुख मात्रै होइन, इन्द्रका हजार मुखबाट अमृत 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 जति बेला पनि त्यो भज्ने अमृत चाहिँ हो के? यही कुराको राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भए त्यही ठाउँमा यही राज बुझ्नको निम्ति। कसरी उत्पन्न भयो भने सतीको दाहिने कुहिनाबाट। हेर्नुहोस्, मैले हिजो पनि भनेको थिएँ कि मानिसको शरीरमा अनेकौं शरीर स्वयंमा अनेकौं शिवलिङ्ग चक्र स्वरूप रहेका हुन्छन्। कम्तीमा पनि 112 त हुन्छन्, कम्तीमा 112 छोडिदिउँ 12 त हुन्छन्, कम्तीमा त्यो 12 पनि छोडौँ 8 त हुन्छन्, 8 अष्ट सिद्धि त हुन सक्छ रहेछ। त्यसैले त कैलाशमा रम्ने, कैलाश शिखरे रम्य नाना धातु प्रशोभित भनेर मैले सुरुमा गाएको अनेकौं धातुहरू प्रशोभित भएका छन्, सुशोभित भएका छन्। के कुरा बुझ्नको लागि भने अष्ट सिद्धि प्राप्त गर्नको निम्ति यहाँ हामी बसेका छौँ। नभन्नु होला कसैलाई पनि यहाँ अष्ट सिद्धि प्राप्त हुँदो रहेछ, खुसु खुसु आउनु सुन्नु आवश्यक छैन अरूलाई। अष्ट सिद्धि के हो के हो? बाँदरलाई नरिवल दिएर के गर्नु? नरिवलभित्र पानी कसरी पसो भन्दा भन्दै जिन्दगी बित्ला बाँदरको। नरिवलभित्र पानी कसरी पसो गाँठे तपाईँलाई थाहा छ? थाहा छैन? त्यो नरिवलभित्र पानी चाहिँ कसले हाल्यो तपाईँलाई थाहा छ? अब त्यो बाहिरको जटा त उखेल्ने कसरी हो, के कुन बत्तो छ? कोही कोही नरिवलहरू हुन्छ नि, त्यो यस्तो हुन्छ कि त्यो नरिवल निकाल्नलाई नि त्यो फुटाएर मान्छेकै कुरा, बाँदरको छोडौँ न, मान्छेकै कुरा निकाल्नको लागि चक्कुले यस्तो गर्दा यहाँ घोचेको पनि छ। त्यो नरिवल कसरी छुट्टिन्छ त, कसरी फ्याक्क छुट्टिन्छ भन्ने कुराको आइडिया, त्यो बुद्धि हेर्नुहोस् त, नरिवलको कसरी छुट्टिन्छ। हल्का हल्का ट्याक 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 गर्नुहोस्, सबैतिर हल्का हो। यही हो यो कथाले हल्का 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 गर्दै, आज हल्का भोलि हल्का हल्का गर्दै, यो जसरी यो दिमागमा ढक्कन छ नि, यो खबटा छ नि, त्यस्तै हल्का हल्का यो मिलाउने, यो कथाको श्रवणले मिल्ने हो के? यो राज बुझ्ने हो। त्यस पछाडि त्यो भित्र पानी जसरी छ नरिवलभित्र, त्यो पानी रस, त्यो भगवत रस त्यहाँ पिउने हो। त्यही भएर नरिवलको पानी पिउँदा शक्ति आउँछ भनेको हो। आकाशको फल भन्छ आँखा तरी मर। त्यही भएर त नरिवलमा चढ्न बडा आइडियाले ला माथिसम्म चढ्दाखेरि उचाइमा चढ्नु परेको हो। नरिवल कस्तो रहेछ त हो, नरिवलको वृक्षको बारेमा कस्तो रहेछ त, यही त राज हो भने त्यहाँ हरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा वायु आएर अनेक तरहले मिठा सुगन्ध बहाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। वायुहरूले संसारमा जति जीवात्मा छन् तिनको प्राण वायु हुन सकौँ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। तर वायु पानी पनि पुग्दो रहेछ, त्यो भित्र खबटाभित्र वायु पनि त पुग्यो भने वायुले त्यहाँ के भने त भन्दा वरदान प्राप्त गरे भन्दा हरेश्वर, हर ईश्वर, हरेश्वर, हर ईश्वर, हर भनेको के त? आखिरी हरिने को रहेछ त? हर्नेवाला को रहेछ? वही त हर, भगवान आशुतोष शिव हर, हर ईश्वर उत्पन्न भएर वायु भनेको को त भन्दा वायु भनेको पवन, पवन धन हो वायु भनेको।
यो राज हो, यो वदर ज्ञान हो। त्यस कारणले गर्दा वायुपुत्र भनेर हनुमानलाई भनिएको हो। आज संसारमा जति पनि ज्ञान प्राप्त हुन्छ अष्ट चिरञ्जीवी मध्ये एक हनुमानले नै ब्रह्म ज्ञान प्रदान गर्ने भनेको कारण त्यसरी हो। र कुनै पनि कालखण्डमा हनुमानजीले साथ नदिकन कुनै पनि कुरा पुरा हुन नसक्ने, चाहे महाभारतको युद्ध होस् या यो कलीमा हुने युद्ध होस्। र पुरस्चरण गर्नुभयो, पितृ उद्धारको कार्य गर्नुभयो भने पनि हनुमान केसरी नन्दनकै पूजा गर्नुपर्छ पुरस्चरणमा पनि। अझ पुलश्चरण भन्छन् कोही कोही, पुरश्चरण भनेर भन्दो रहेछ। र हाम्रा पितृ उद्धारका कार्यहरू पनि उनै केसरी नन्दनबाट, उनकै आह्वानबाट गर्ने। पितृ तारक रहेछन्। फेरि कोहलपुरमा गई उदर पतन भयो। कोहलपुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गरुण आएर नाना रत्न एवं फल फूल चढाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी। गरुणले नागहरू मेरा आहारा हौन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। त्यसैले गरुण देख्ने बित्तिकै नागको सातो जान्छ। जसरी हामी साह्रै डरपोक छौँ भने बाघ अगाडि आयो भने के हुन्छ? हामी हेरेर खिसिक्क हाँसेर बस्छौँ कि त्यति बेलै आँखा पल्टाइवरी अब छैन, केही छैन प्रभु, बाघ भाइ तिम्रै शरणमा भन्छौँ। के भन्छौँ होला? भन्छौँ बाघ भाइ भन्दैनौ नि। कहाँको भाइ? बा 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 भन्दा भन्दै बा हो कि बाघ हो पत्तै हुँदैन होइन। भने त्यो साप देख्ने बित्तिकै डरले सातो उड्ने साप पनि डराउँदो रहेछ। त्यस्तै लल्याक लुलुक हुँदो रहेछ। के गरेर भन्दा गरुडको कारणले गर्दा। त्यही भएर सर्पास्त्र फाल्ने बित्तिकै के भन्छ? गरुडास्त्र अर्काले फाल्छ। हेर्नुहोस् त कस्तो राम्रो कुराहरू छ। सर्पास्त्रको उपाय गरुडास्त्र, फलानाको उपाय यो। भनेपछि एउटा बिराम लाग्यो भने के दिने त दबाई भन्दा अर्को, त्यसको ठिक विपरीत, त्यसलाई मार्ने किसिमको, लल्याक हुने किसिमको कुरा यो रहेछ है, बुझ्नु। फेरि महापन्थमा गएर बायाँ कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी र रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भए। को रे? प्रचण्ड चण्डिका देवी र रेणुका योगिनी अरे। ल, विश्वामित्रेश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अप्सराहरू आएर नाचगान सहित तपस्या गरे र ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई सदैव मोहित पार्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। सुन्नुहोस् है, अप्सराहरूको काम नै के रहेछ भने त्यस बेलादेखि जसले इन्द्रासनमा आँखा गाडे, त्यो इन्द्रासनमा जसले आँखा लगाए, सबैभन्दा रोक्ने अन्तिमको काम नै अप्सराको रहेछ। त्यसैले आजभोलि हामी त्यो इन्द्रासन भनेको इन्द्रको भजन गर्ने, वेदको भजन गर्ने मान्छेहरू माथि त जतिसुकै माथि पुगे पनि लास्टमा यसो विचार गर्नुभएको छ तपाईँहरूले, कहाँ गएर फस्छन्? विश्वामित्र ऋषि जस्ता प्रकाण्ड विद्वान पनि कोसँग फसे भन्ने कुरा त तपाईँलाई थाहा छँदैछ। काम अप्सराकै हो। इन्द्रले नै भताभुङ्ग गर्न पठाएको थियो।
भने आजका यी गुरुहरू पनि बडा बच्नुपर्ने रहेछ, किनभने इन्द्रको भजन गर्ने बित्तिकै स्त्री चरित्रमा स्त्री भएर स्त्रीमा चाहिँ मोहित भएर के गर्दो रहेछ भने स्वारक्कै गुरुहरू फसेको हामीहरूले आँखाले देखेका छौँ। किनभने इन्द्र आसन सिद्धि गर्न नदिँदो रहेछ, त्यसकारणले कुनै न कुनै बहानामा भए पनि ऊभित्र के हुँदो रहेछ, गुरुभित्र नै कामदेवको वास भएको हुँदो रहेछ। त्यसकारणले भगवान शिव भोलेले यो कुरालाई बुझेर त कामदेवलाई भस्म गरे। यो प्रसङ्ग आउँछ। त्यसकारणले बडे बडे ज्ञानीहरू पनि, ब्रह्म लेभलको मानिसहरू पनि के भयो भन्दा स्त्री लम्पट भए र सम्पूर्ण ज्ञान भताभुङ्ग बनाए। आज संसारका जति पनि गुरुहरू छन् ती गुरुहरू धेरै जसो के भयो भने स्त्री लम्पट भएरै जेल पुगे र धर्मको सत्यानाश गरे। किनभने किन त्यसो गरेको, इन्द्रले बिचराले गरी खान दिएको भए हुन्थ्यो नि भन्ने होला, तर योग्य वर छ भने त, यदि योग्य छ भने त उसले काम वासनालाई जित्न सकिहाल्छ नि। अन्य इन्द्र पद उसका लागि सेवित भयो। स्वर्गका पनि आफ्नै नियम होलान्। अझ सत्ययुग इन्द्र भनेको इन्द्र भइसकेपछि सत्ययुग आउने हो। अब सत्ययुगमा त के हुन्छ भने मातृसत्ता प्रयोग हुन्छ। त्यहाँ त स्त्री जातिलाई अलिकति पनि यसरी पनि हेर्न पाइँदैन। स्त्री जातिको खुसी नै उहाँहरूलाई नै सबैभन्दा ठुलो प्रकृति पूजा गरेर पूजा गर्नु देवीको रूपमा मान्नुपर्ने हुन्छ। अब त्यो पुरुषले सत्ययुग ल्याउने हुन् कि होइन? किनभने पुरुषलाई सत्ययुग चाहिएको छैन, किनभने त्यहाँ त माता श्री भन्नुपर्ने रहेछ। हेर्नुहोस् है, मातृसत्ता हुन्छ सत्ययुगमा। खबर गरिदिनु होला यो सबैजनालाई। र मात्रै स्त्रीको रक्षा हुन्छ, होइन भने बाणासुर प्रवृत्तिहरूले स्त्रीहरूलाई के गर्छन् भन्दाखेरि आफ्नो इच्छा अनुसार दोहन गर्दछन्, चाहे अनेकौं प्रलोभन गरेर भए पनि। त्यसैले जहिले पनि भगवान कृष्णले नारीको रक्षाका लागि युद्ध गर्नुभयो, चाहे महाभारत होस्, द्रौपदीको कथा होस् या बाणासुरलाई अन्त्य गर्ने कुरामा अनेकौं सुन्दरीहरू, लाखौं लाख सुन्दरी, जस्तो 16,000 गोपिनीहरू कहाँबाट आए त? त्यही बाणासुर अनेकौं किसिमका राजाहरूबाट तिनीहरूलाई शोषित गरेको कारणले गर्दा न त्यो त्यस्ता राजाका चङ्गोलबाट उनीहरूलाई छुटाएर लिएर आउँदाखेरि ती गोपिनीहरूले, हेर्नुहोस् प्रभु, हामी त जेलमा गएका हौँ, राजाले हामीहरूलाई ल्यायो, आफ्नो उपभोग गर्यो, आफूले मस्ती गरिसकेपछि बोल्न लाग्दा जेलमा हालो। हे ईश्वर, तपाईँ नभइदिएको थियो भने आज हामी यहाँबाट मुक्त हुने थिएनौँ बाणासुरको चङ्गोलबाट। त्यस कारणले गर्दा हाम्रा पतिले पनि जेल गइसकेको भनेर स्वीकार गर्दैन, के गर्ने त भन्दा तिमी प्रतिमा स्वरूप कृष्णलाई नै पति मान हे गोपिनीहरू भनेर तिमीहरूलाई द्वारिकामा स्थान मिल्दछ भनेर राखेको हो। बेकार कृष्णलाई 16,000 गोपिनी खेलाउने भनेर आरोप लगाएका हुन्। सत्य कथा यो हो। फेरि एकापुरमा पुगी दाहिने घुँडा पतन भयो। एकापुर पीठ साधुक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा शिलाहरू आए र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। उन्मत्तेश्वर महादेव कहाँ छन्? जहाँ उन्मत्तेश्वर महादेव छन्, उन्मत्त भैरव छन्, यही मुक्ति भूमि हो भन्ने कुरा यो स्वस्थानीको किताबले, यसको संकेतले, यो शब्दाक्षरको संकेतले प्रमाणित गर्दछ। अब कहाँ छन् आफै पत्ता लगाउनु, यति पत्ता लगाउनु त तपाईँहरूको पनि होमवर्क होला। कहाँ छन् उन्मत्त भैरव? यतापट्टि छन्? ए, अब उन्मत्त भैरव र मोक्षसँग के सम्बन्ध छ त? एकचोटि विचार गर्नु होला। शिलाहरूले देवताका अङ्गमा त्यस्तो मोक्ष भूमिमा गएर शिलाहरूले अर्थात् ढुङ्गाहरूले मोक्ष भूमिमा गएर अङ्गमा, देवताका अङ्गमा लगाऊ भनी मागे, ईश्वरले तथास्तु भनिन् भनेको देवताको अङ्गमा शिलाहरू त्यो मोक्ष भूमिमा, बुझ्नुभयो कुरा कहाँ भनेको रहेछ? यही सम्बल शिरभूमिमा हो। यो शिरभूमि भनेको कहाँ त? नेपालमा हो, शैलभूमिमा, पर्वतमा, यही पहाडी भूमिमा, यही काली गण्डकीमा त्यही देवताले प्रयोग गर्ने शिलाको कुरा गरेको। के शिलाको जवानीको कुरा होइन, शालिग्रामको कुरा गरेको भन्या। अब बुझ्छ मनले अर्कै फ्याट शिला भनौँ, ऊ गीत मनले गाई पनि हाल्छ। त्यो त होइन नि, शालिग्रामको कुरा त यादै आउँदैन। पहिला गुरुजी के गर्नु भनेर भन्दै थिए साथीले, के गर्नु भने शिला पनि के भयो भने देवताको अङ्गवस्त्र भइदिए क्या। त्यति पवित्र भूमि भन्न खोजेको कुरा के हो भने यो देवभूमिमा भएका, यो मुक्ति क्षेत्रमा भएका, यहाँ जहाँबाट मुक्ति प्राप्त हुन्छ त्यहाँ भएका कण कण ढुङ्गा पनि पूजनीय हुँदो रहेछ। जनावर र पशु र वृक्षको त कुरै नगरौँ, ढुङ्गा पनि शालिग्राम हुँदो रहेछ। त्यो नेपाल भूमि, त्यसैले यसलाई देवभूमि भनेको रहेछ। खोइ ताली छैन? अब ताली पनि मैले नि पड्काउनु पर्ने भयो प्रभु। चित्त बुझो भनेपछि त ताली पड्काइदिनु होला, फेरि पड्काएको पड्काइ नगर्नुहोस् है, फेरि फुल मकै पड्के जस्तो लट्टा भयो भने पनि कुरा सुनिँदैन फेरि। त्यसैले फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। के रहेछ यो ओमकारेश्वरमा गएर मातृकै देवी आउनुपर्ने कारण चाहिँ के? याद गर्नुभयो? हामीले फटाफट स्वस्थानी त पढ्यौँ, के भन्यौँ? शिलाहरूले देवताका अङ्गमा लगाऊ भनी मागे, ईश्वरले तथास्तु भने। फेरि ओमकारपुरमा गएपछि माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णदया योगिनी सन्तानेश्वर महादेव उत्पन्न भए। शिवशक्ति सर्वले त्यस सिद्ध भूमिमा कल्पवृक्ष आएर अनेक फुल चढाए, पूजा र तपस्या गरे, ईश्वरी प्रसन्न भए वरदान लियो भने। मिलो कुरा मिल्न त मिलो, यसरी नै संस्कृत हो, यसरी नै पढिन्छ। यस बल्ल अब चाहिँ आज चाहिँ बल्ल फेरि एकचोटि कल्प जानेहाल्छ, जानेहाल्छ। अस्तिदेखि त कसरी पढ्दै थियो भन्ने होला होइन। कल्पवृक्ष जहिले पनि कल्पवृक्षले जहिले जे चितायो सो फल पाउन सकु भनी मागे, ईश्वरी प्रसन्न भई तथास्तु भनी। फेरि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैनी पीठ महाकाली देवी ल अब यहाँ के रहेछ, ल ल जिहा अब के भयो, जे जे हुन्छ अगाडि बढिहाल्यो, ठिकै छ। सत्यानाश है, स्वस्थानी पढो सत्यानाश। के भन्यो, आ पढ्या छैन, बल्ल बल्ल पढाउनु लागेको, आज स्कुल पढ्नुपर्ने, यता अङ्ग्रेजी पढ्ने जिब्रो, के जिब्रो, अङ्ग्रेजी पढ्नु जिब्रो, ए भन्ने जिब्रो, अ भन्नुलाई ए अरे के भने होला, क भन्नु पर्ने के अरे, अनि अलिक यस्तो पो छ कि क्या हो, अलिक टेढो टेढो छ कि क्या हो। अ भन्नुपर्ने ठिक सिधा कस्तो मजाले अ गइरहेको थियो, ए अरे अब ल कसरी ए आयो त्यो। फेरि अ भन्नु पर्ने कस्तो अप्ठ्यारो है तेरिका, बडा गाह्रो।
ललज्जी हवा रहेछ क्या, पढ्नु होला एकचोटि, 101 मा पेज नम्बरमा छ। ललज्जी हवा योगिनी र झङ्केश्वर महादेव उत्पन्न भए, शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा हिमालय पर्वत आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालयले देवता, हेर्नुहोस् है कत्रो वरदान प्राप्त गरे। हिमालय भनेको को? फेरि को आयो हिमालय? पढेर मात्रै भएन, यहाँ शिवलिङ्ग उत्पन्न हुँदैछ है। शिवलिङ्गको उत्पत्तिको महिमा श्री शिव पुराणमा कुनै दिन मौका मिलो भने म सुनाउने छु, कुनै दिन। र यहाँ अहिले स्कन्द पुराणबाट आएको जो छ, यी शिवलिङ्गको उत्पत्ति त्यहाँ त्यही देवता रिलेटेड देवता कसरी आइरहेछन्, यो कुरा पनि विचार गर्नु पर्यो। खालि पढेर त्यो अघि भने नि अघिको पढाएको अब कतिचोटि दोहोऱ्याउनु मैले फेरि। र ती पर्वतराजले सबैलाई भनेको मतलब देवतालाई पनि दानवलाई पनि र मनुष्य तिनवटै तिनै लोकका जनहरूलाई, स्वर्गलोकका जनहरू भनेका देवता, त्यहाँका जनता देवताहरू रहेछन् स्वर्गलोकमा। अब यो मर्त्यलोकका जनता भनेको हामी मानिस, अब नर्कलोकका जनता भनेको राक्षस, झगडा गरेको गरे गर्नेलाई राक्षस, प्रेम श्रेम जानेको छैन उसले। तर त्यो राक्षसलाई पनि मुक्ति दिने हैन। अब वरदान त प्राप्त गरौँ, कसरी दिने मुक्त थाहा छैन हिमालयलाई। त्यही भएर उनले आफ्नै पुत्री मागिन्, आफ्नो लागि सन्तान मागिन्, ताकि त्यो सन्तानले के ल्यायो? पार्वतीले स्वयं शिव ल्याइदिए, मुक्ति त त्यही आइहाल्यो नि। कहाँ आयो त मुक्ति भन्दा पर्वतराज आफ्नै स्वयं घरमा आए। त्यसैले भनिन्छ नि सात पुस्ता तर्ने कुरा हो है। एउटा मान्छेले सातवटा पुस्ता कसरी तार्छ त भन्दा सात पुस्ता मात्रै 21, टोटल 21 मिलाएर। त्यसैले ये त्रिसप्ताह विश्व पर्यन्त विभ्रात भनेर कहाँबाट आयो? यो ऋग्वेद के अरे अथर्व वेदबाट सुरुको मन्त्रबाट आयो। यो 21 जुन छ, यो 21 को संसार, यो त्रिसप्ताह 7 3 21 को जुन संसार छ, ससुरालीपट्टिको 7 पुस्ता, मावलीको 7 पुस्ता, हेर्नुहोस् है, 3 पैयोबाट आयो, 3 धाराबाट आयो, ससुरालीको 3, अनि यता मावलीको 3, घरको 3। तर कलियुगमा समस्या के छ भने ससुराली एउटै मात्रै छैन। 2-4 वर्ष अगाडि एउटा ससुराली थियो, 4-5 वर्ष पछाडि अर्को भयो, 10 वर्ष पछाडि अर्को भयो, कतिवटा ससुराली टार्नु लेखेको त विधान त एउटा ससुरालीको अवधारणा रहेछ हाम्रो सनातनमा त। 10 वर्ष पछाडि अर्कै ससुराली अर्कै जान्थ्यो। आजभोलि साथी यसो कता जान्छ, ससुरालीतिर जाँदैछ भने त अर्कैतिर छ, कता गएको हो भने ससुराली उता थियो भने होइन, होइन त्यो त 5 वर्ष अगाडिको ससुराली अहिले त नयाँ भइसक्यो नि, ताल यो छ। अब भगवान् पनि कन्फ्युज, देवताहरू कसलाई मुक्ति दिनु भाइ, यसको जिम्मा परेको छ जम्मा 3टा, एउटा ससुरालीको कुरा तेर्स्याउँछ, 2-4वटा 5वटा 10वटा बिक्री गर्छ, भाइ चल भाइ यसको एबिलिटी भएन, के भएन, इलिजिबल भएन, यो योग्य भएन, चल भोट भनेर के गरे चित्रगुप्तले पनि त अब तैँले केही पनि गर्न सक्दैनस् भन्यो। भने त्यो त कुलदीपक त भएन, त्यसले तार्ने त होइन, आफै तरेन, के गरौँ आफै तरेन। त्यो कारणले गर्दा त्यसैले के भन्यो भने एकपटक श्रीमती विवाह गरिसकेपछि जीवन बिताउने भनिसकेपछि तिमी राम हो, राम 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 भन्नु पर्यो। अर्को श्रीमतीका अर्का कुरा गर्ने बित्तिकै राम घरमा सीता छ, यही मन्त्र लिएर जानु है, यो मन्त्र लिएर जानु न, अनि मात्रै राम राज्य आउँछ। के भन्ने? राम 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 राम, राम पनि होइन, राम घरमा सीता छ। तब न भोलेले रामेश्वरमा ईश्वर भएर आए रामका लागि, नत्र किन आउँथे? चरित्रहीन थियो भने।
त्यसरी नै फेरि जयन्तीपुरमा मनुष्यलाई किन आयो भने भोलेले देवता कुबेर भनेको राक्षस कुलमा जन्म लिएका देवता साथी हुन्, उनलाई पनि मुक्त गरे। भोलेले कसैलाई पनि छुवाछुत गरेनन्, त नआइज कैलाशमा भनेनन्, सबैजनालाई समान रूपले यदि ब्रह्मज्ञानी छ भने आऊ है भनेर भोलेले भने। चाहे राक्षस होस्, चाहे मनुष्य होस्, देवता होस्, नन्दी होस्, भृङ्गी होस्, प्रेत होस्, मसान होस्, जोसुकै होस्, एदेखि जेठ कचा कुचुक सबै लिने कसले? भोलेले। बालक होस् कि पशु होस् कि वृक्ष होस् कि शिला होस् कि ढुङ्गा होस् कि खरानी होस् कि विष होस् कि कसले लिने? भोलेले। त्यसकारण त्यस्तो किसिमको वरदान प्राप्त गरे जो स्वयं भोले नै प्राप्त गरेका हुन्। त्यसैले जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पन्न भए, शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा तुलसी कुश आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। त्यसैले कुश र तुलसी देवलोकमा पनि चल्दो रहेछ। तपाईहरु देवलोकमा पनि चल्दो रहेछ भने जान्नु भएको छ? चल्छ चल्दैन कसरी थाहा भयो भन्नु होला फेरि। यी क्वेसन मार्कहरू लिएर जानु होला है। आज यहाँ समाधान भएन भने पनि पछि समाधान हुन्छ, यी सबैका समाधान छ। तर क्वेसन मार्क किनभने हामीसँग त्यत्रो धेरै समय छैन, यहाँ अगाडि पनि बढ्नु छ। ककलले स्वर्गलोक देखेको छ, आउनु होला, भ्याकेन्सी खुलेको छ त्यहाँ स्वर्गलोकमा, इन्द्रको पद खाली छ। अब भ्याकेन्सीमा जानको लागि त पहिला टिकस त काट्नु पर्यो, टिकस। कुनै सेमिनार भयो अमेरिकामा सेमिनार भयो भने त टिकट त काट्नु पर्यो, भिसा लिन जानु पर्यो। त्यस्तै स्वर्गमा इन्द्रपद खुला छ, सूचना दिनु होला। तर स्वर्ग चाहिँ जानु पर्यो, थाहा त पाउनु पर्यो नि के हो स्वर्ग भन्ने हो। त्यसका लागि परामर्श लिन आउनु होला है त। साँच्चै कुरा गरेको नि फेरि, होइन होइन, साँच्चै कुरा गरेको है, मजाक गरेको होला, होइन होइन, साँच्चै कुरा गरेको। अब साथी साथीको कुरा बुझ्नु होला, साथीको कुरा बुझ्नुहोस् है। साक्ष्यमा आत्मनिवेदनम, जे पनि हुनसक्छ, के हो के हो, कुनै ठेगान त छैन, तर सुन्नु चाहिँ पर्यो नि फेरि। कहिले नपाएको चिज बा पाइहालिन्छ कि के हो के हो नि, आखिर यसै छैन उसै आश छैन भने जस्तै। तर यहाँ रहस्य छ, यहाँ रहस्य छ। त्यसै कारणले प्रश्न लिएर जिज्ञासा लिएर जानु होला। यो अचार हो, अघि अचार भइसकेपछि जस्ट यो कथाको पाण्डाल भनेको त यहाँनिरबाट जिज्ञासा लिने हो, हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। बाँकी सत्सङ्ग अरू दिन पनि आउँदै गर्छ। यसका लागि तपाईँ हामीले अरू सत्सङ्गका आयोजनाहरू गऱ्यौँ भने हामीसँग समय पर्याप्त हुन सक्छ। शिव त्यसैले त्यो हेर्नुहोस्, फेरि चरित्र नगरमा, नाम पनि कस्तो है चरित्र नगर, त्यही भएर धेरै बेर लाग्यो यहाँ हेर्न पनि। चरित्र नगरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ सर्वणेश्वरी देवी चित्रवर्णा योगिनी वायव्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। शिव र शक्ति स्वरूपले रहे भनेको शिव र पार्वती स्वरूप भएर बसे भनेको है। त्यस सिद्ध भूमिमा योगिनी गण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनीहरूले योग सिद्ध होस् भनी मागे। ईश्वरले तथास्तु भनिन्। फेरि छिरिकापुरमा भएर भुँडी पतन भयो। छिरिकापुरमा पीठ युगधरा देवी कलङ्का योगिनी सहस्त्र नेत्रेश्वर महादेव उत्पन्न भए। शिव शक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृगण आएर तपस्या गरे। मातृका भनेको क ख ग, मातृगण भनेको पनि यही नै हो है। वास्तवमा मातृकाहरू भनेका मातृ भनेको त्यही भएर हुन्छ नि, मातृका लेख्ने भनेको क ख ग यी अक्षरहरूलाई भन्छ। मातृगण भनेको प्रकृतिलाई पनि भन्यो, आमाहरूलाई पनि भन्यो है। त्यस कारणले गर्दा यो कुरा बुझ्नुपर्छ। अक्षरहरूले मातृका गणहरूले आएर, त्यसैले त सरस्वतीलाई हामी माता भन्छौँ। यी सबै के हो त भन्दा मातृका भनेको अक्षर, यी शब्द यीलाई पनि बुझाउने गर्दछ। एक अंश यसरी पनि बुझ्नुपर्छ। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। मातृका गणले हामी स्थानका स्वामी हौँ भनी मागे। ईश्वरी प्रसन्न भई तथास्तु पनि वरदान दिन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सुदर्शन चक्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुँ भनी मागे। त्यसैले सुदर्शन चक्रका अगाडि कसैको पनि केही लाग्दैन। सुदर्शन चक्रका अगाडि यही सुदर्शन चक्र भनेकै एउटा ठुलो ग्यालेक्सी भन्दा पनि ठुलो हुन्छ, सानो भन्दा सानो, सूक्ष्म भन्दा सूक्ष्म, एउटा सानो तिनको जत्रो पनि हुन्छ, त्यो क्षमता हुन सक्छ। यो विशेष किसिमको कुरा हो सुदर्शन चक्र। सुदर्शन अर्थात् राम्रो दर्शन सुदर्शन चक्र हो। बुझेन भने चक्रमा परिन्छ, बुझ्यो भने मुक्ति पाइन्छ। सुदर्शन चक्र बुझेन भने सुदर्शन चक्रले काटिन्छ, बुझ्यो भने मुक्ति पाइन्छ। त्यसको प्रमाण कहाँ छ भन्दा त्यसको प्रमाण शालिग्राम फुटाएर हेर्नु, त्यहाँभित्र पनि सुदर्शन चक्र पाइन्छ। ल, त्योभन्दा ठुलो, अरे शिलाले लेखेकै छ हौ, त्यहाँभित्र कसरी त्यो अघि मैले भने नरिवलमा पानी गयो, त्यस्तै गरी त्यो शालिग्राम फुटाएर हेर्दा चक्र चाहिँ कसरी बन्यो भन्नु होला। एउटा किरोले बनायो, मलाई थाहा छ भन्नु होला। त्यो किरो चाहिँ कसरी त्यहाँभित्र चक्रै बनाउनुपर्छ भने होइन, त्यो किरो कस्तो जान्ने किरो रहेछ बाबा, शिल्पीकार रहेछ त्यो किरो त। त्यति त बुझ्नु पर्यो नि, मैले त गर्दा त हुँदैन होइन त। कुन चाहिँ मेसिन छ अहिले वैज्ञानिकसँग त्यो ढुङ्गाभित्र चाहिँ त्यहाँ शालिग्राम बनाउने किसिमको? तपाईँले देख्नु भएको छ त्यस्तो किसिमको किरो कसैले उत्पादन गरेको छ वैज्ञानिकहरूले? त्यो त प्रकृतिले उत्पादन गरेको छ, तर किरो एउटा छ कि कसैले कुनै शिल्पकारहरूले त्यहाँभित्र त्यो एउटा शिला शालिग्रामभित्र त्यस्तो चक्र सन्धान गरेको छ? त्यसैले रहस्य छ यी हरेक कुराहरूमा। त्यसैले त सावधाना सावधाना धाना तया तया श्रु। फेरि उडियानमा पुगेपछि शिर पतन भयो। उडियान पीठ चित्रकला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा हनुमानले फल फुल चढाई नाची उफ्री तपस्या गरे। ल अब यहाँ अर्को कुरा आयो फेरि। हाउ नाचेर र उफ्रेर कहाँ तपस्या देख्नु भएको छ? त्यस्तो पनि तपस्या हुन्छ, यस्तो गरेर बस्नुपर्ने। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भन्नुपर्ने ठाउँमा, नत्र भने ब्रह्माको पूजा ओम ब्रह्मणे नमः, ओम ब्रह्मणे नमः भन्नुपर्ने, ओम विष्णुस्मी नमः, ओम विष्णु विष्णु ओम हरि के अरे ओम नमो विष्णुलाई खुसी पार्ने मन्त्र द्वादशाक्षर मन्त्र, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ध्रुवले यही मन्त्रबाट पार पाएका हुन्, मृत्यु जितेका हुन्। त्यसो गर्नुपर्ने, यसरी विचार गरेर ध्यान लगाएर गर्नुपर्ने, उब्रेर पाब्रेर नाचेर फलफुल यता तोडेर उता तोडेर उता फालेर उता यस्तो पनि होइन, यस खोइ एकछिन है त, त्यसरी पनि तपस्या हुँदो रहेछ है। सुन्नुहोस् है, आज यति कुरा बुझेर जानु होला। तपस्या खालि यसरी मात्र हुँदो रहेनछ, नाचेर पनि हुँदो रहेछ, उफ्रेर पाफ्रेर पनि हुँदो रहेछ तपस्या त। त्यतापट्टि बुझ्नुहोस् है कुरा। आजसम्म यत्रो संस्थामा लेखेको कैयौँचोटि आमाले पढ्नुभयो, बाबाले पढ्नुभयो, हजुरआमाले वर्षौँदेखि माघको जाडोमा नुहाएर सिउसिउ गर्दै पढ्यो, यहाँसम्म यसरी तपस्या गर्न पनि सकिँदो रहेछ भन्ने अझैसम्म थाहा रहेनछ क्या। तपाईँलाई थाहा थियो? थिएन। ल अनि खबर गरिदिनु, स्वस्थानी कथा पञ्चदेवलमा लागिरहेको छ बडा रहस्यका साथ। सुन्न आउनु होला, सबैजना भन्नु होला। थाहा रहेनछ केही पनि। 10 अध्यायमा पुगेपछि त बल्ल मलाई थाहा भयो स्वस्थानी त हामीले त केही सुनेकै रहेनछ भन्ने कुरा खबर पुर्याइदिनुहोस्। कसरी? स्वस्थानीमा लेखेको छ बाँदर हनुमानजीले उफ्रेर नाचेर तपस्या गरेको रहेछ, ईश्वरी खुसी भई। को खुसी भयो हेर्नुहोस् है। त्यस्तै गरी ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्, हनुमानले रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ, रामचन्द्रको सेवक भएर लङ्का पोल्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। यो लङ्का पोल्ने कुरा आयो फेरि। लङ्का पोल्ने भनेको, लङ्का भनेको शङ्का, शङ्का पोल्नु नै लङ्का पोल्नु हो, विचार गर्नुहोला। लङ्का भनेको के हो? सत्य कुरा चाहिँ लङ्कामा छ, तर सुरुदेखि नै के छ शङ्का गर्न थाल्नु। यो कतै यो फट्टा त होइन, विभीषण यो जस्तै उदाहरणको लागि यो मिले हुए शत्रु जस्तो छ उतापट्टिको पहाडीपट्टिको, किन आयो यो? किन आयो? यही शङ्का नै, यही नै कंस हो, यही नै लङ्का हो, यही नै दूर हो, यही नै दुर्योधन हो। यही कुरालाई जसले निवारण गर्न सक्छ र श्रद्धा र विश्वास भर्न सक्छ, त्यो हनुमानको आँखाबाट तपाईँ एकपटक मात्रै हेर्नुहोस्, प्रत्येक मनुष्य तपाईँले राम देख्न सक्नुहुन्छ। जसरी उनले ढुङ्गालाई राम देखे, तर आँखा चाहिँ तपाईँको होइन, हनुमानकै चाहियो। जसरी मैले भने नि हिजो, त्यो काली लैलालाई देख्न मन्जुकै आँखा चाहिन्छ भने जस्तै त्यो रामलाई देख्न स्वयं पहिला तपाईँ हनुमान त भइदिनुहोस्। राम त छिनमा जुन समयमा तपाईँले हनुमानको अवधारणा लिएर हनुमानलाई बुझ्न सक्नुहुन्छ, एक सेकेन्ड पनि, एक पल पनि, एक निमेष पनि लाग्दैन, तपाईँको अगाडि राम देखिन्छ। त्यसैले भनाइ छ नि, हनुमानलाई पूजा नगरिकन राम देखिँदैन। रामलाई मात्रै पुजेर के गर्नु, हनुमान नभइकन राम चिनिँदैन। ल कस्तो मिलेको रहेछ। हनुमान नभइकन राम चिनिँदैन। को हो को हो राम? राम नभइकन हनुमानको पनि काम छैन। त्यसैले राम र हनुमान के हुन्? स्वयंमा परिपूरक हुन्। र त्यही कुरालाई जलाउनको निम्ति त्यही कुरा एउटा सामान्य नर भनेको एउटा मानिस जो मर्यादामा प्रकृतिका नियममा आएको हुन्छ, समाजका नियममा आएको हुन्छ, त्यो साधारण नियममा साधारण कर्म गरेको हेर्दा मानिस जस्तो देखिने पनि राम हो भनेर चिन्न सक्ने हनुमानको ज्ञान हुनुपर्छ र मात्रै लङ्का डढ्न सक्दछ, नत्र लङ्का जस्ताको तस्तै सदा रहिरहन्छ। यति कुरा बुझ्नुहोला। विश्व पीठमा त्यसै गरी विश्वमा पुग्दा मृगौला पतन भयो।
विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वकर्मा आएर अनेकौं सुन्दर देवालयहरू बनाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर र कली चारै युगमा स्थिर रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि प्रयागमा पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह जङ्घा योगिनी महिदेवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 10 अवतार आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान लियो भनिन्। 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। कुन कुन हुन् ती 10 अवतार? कहाँ आएछन् यहाँ? ल हेर्नुहोस् त। प्रयाग पीठ सुन्दरी देवी सिंह जङ्घा योगिनी। सिंह जङ्घा योगिनी भनेको ती देवीहरूलाई ती दुर्योधनहरूले जङ्घामा राख्छु भने नि, ती द्रौपदीहरू ती विष्णुका मायामा आवृत हुने सेवित हुने वैकुण्ठ लोकका वासीहरू दशैं अवतारका अनेकौं सेनाहरू गएर त्यस ठाउँमा के गरे त भन्दा सुन्दरी देवीको आह्वान गरे। किन भन्दा महिषासुर महिष प्रवृत्तिलाई हराउनुको निम्ति। र त्यसैले के भनेको छ भने हरेक युगमा 10 अवतारको कुरा, मत्स्य अवतार किन भन्दा त्यति बेलाको नराम्रो सभ्यतालाई परास्त गरेर सम्पूर्ण जमिनलाई संसारलाई नै एकपटक धोई पखाली, जसरी हामी यो घर धोई पखाली गर्छौँ नि, ज्यादा साङ्ला भए ज्यादा यो भए एकचोटि घर पुरै साफ गर्नु पर्यो, सफा भयो भनेर घोटी घोटी। अब साङ्लाका लागि ती कमिलाका लागि त्योभन्दा ठुलो प्रलय के होला प्रभु? छ कुनै प्रलय त्योभन्दा ठुलो? उनीहरूका लागि त प्रलय। त्यस्तै हामी पनि यो पृथ्वीका लागि त कमिला भन्दा पनि साना, के कुरो कमिलाको तुलना नगरौँ, कमिला त यत्रा यत्रा हात्ती जत्रा हुने भए तुलनात्मक रूपमा हेर्दा पृथ्वीको लागि, अहिले हाम्रा लागि भने पृथ्वीको लागि हामी को भन्दा कण पनि होइनौँ, कण पनि होइनौँ। कहाँ हरायौँ हरायौँ, कहाँ खोज्ने पृथ्वीमा हामीहरूलाई अहिले कसैले? कहीँ छौँ हामी? छैनौँ। कहाँ हो कहाँ? यहीँ पञ्चतेलबाट यही उसमा त आज फलानु आउनुभयो आउनु भएन भनेर हेर्नुपर्छ भने हाम्रो अस्तित्व कहाँ छ भने त्यही अस्तित्व, त्यही विष्णुको अस्तित्व हो, त्यही कुरा। यही हाम्रो अस्तित्वलाई सम्झाउनको लागि र हामीले आफ्नो अस्तित्व बिर्सेको बेला, हामीले हामीलाई हाम्रो ईश्वरलाई बिर्सेको, हाम्रो ईश्वर भनेको स्वयंको स्वरलाई बिर्सेको बेला तिमी यो है भन्नका लागि बार बार 10 अवतारमा भगवान विष्णु आउनुहुनेछ। मत्स्य अवतार नपत्याउने हिसाबले पहिला मनुले के गरे, यसो हेरे मत्स्य भए सानो माछो रहेछ छोडिदिउँ, माछाले बोलायो, कसरी बोलायो? माछाले होइन केले, अब गाईले बोलायो भन्नुहुन्छ होइन। त्यस पछाडि के भयो त? कुर्म भयो, वास्तु आधार भयो। त्यस पछाडि के भयो भन्दाखेरि सुँगुर अवतार भयो। सुँगुर कहाँ भने हो, बराह भन न भन्नु होला, बराह अवतार, बराह क्षेत्र। त्यस पछाडि नरसिंह, त्यस पछाडि के भयो? वामन अवतार भयो। वहामन वामन चल चलाऊ मित्र मदधम ठमठमाको एक यस्तो सारमा भन्दै त्यस पछाडि के भयो? यिनै यसरी अवतार हुँदै हुँदै राम, कृष्ण, बुद्ध, परशुराम हुँदै कल्की अवतारसम्म अनेक अवतार किन भए त भन्दाखेरि यी अवतार नयाँ युग स्थापना गर्न भगवानका अवतार मुख्य अवतारहरू भए र तिमीहरू त्यो काम गर्न सक्षम हुन् भनेर कसले वरदान दिन् भन्दा देवी ईश्वरले वरदान दिन्। त्यस सिद्ध भूमिमा शिवशक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा 64 लिङ्ग आएर जप ध्यान आदिद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लियो भने चतुष्षष्ठी लिङ्गले हामी स्वयम्भू लिङ्ग भएर रहन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनिन्। एउटा कुरो विचार गर्नुहोला, 64 यहाँ जुन छ नि 64 शिवलिङ्ग महत्त्वपूर्ण छ कलियुग अन्तिम कलिको अन्त्य गर्नको लागि। विचार गर्नुहोला, त्यत्तिकै 64 शिवलिङ्ग यहाँ बनाएका छैनन्। जब तपाईँ 64 लिङ्गमा यहाँ शिवलिङ्ग छन्, त्यहाँ गएर घुम्नुहोस्, त्यसको अर्थ बुझ्नुहोस्, घुमेर मात्रै भएन। तपाईँ विष्णुको साथी हुनुहुन्छ, तपाईँ स्वयं भगवान विष्णुको साथी मित्र हुनुहुन्छ। तपाईँ विष्णुको मित्र हुनुको मतलब के हो भने तपाईँले वैकुण्ठ लोक प्राप्त गर्नुहुन्छ। के गर्दा 64 त्यहाँ यहाँ छ नि 64 लिङ्गलाई बुझ्दा मात्रै त्यति। तपाईँहरूको यो होमवर्क भयो होला। फेरि मल्लगिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी को कुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस शुद्ध भूमिमा भूत प्रेत पिशाचगण आदि आएर नाचगानद्वारा तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनी भूत प्रेत र पिशाचले सधैँ तिम्रो नगिचमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि मलया गिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सत्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। त्यसले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। सत्यमा रहनेलाई उद्धार गर्ने यहाँ कन्फर्मेसन आयो है। यदि हामी सत्यमा छौँ भने हाम्रो उद्धार अवश्य हुनेछ। हामीले केही जानेका छैनौँ भने एउटा मन्त्र जप्नुहोस् कि म सत्य हौँ। सत्यदेखि बाहेक अर्को मेरो कसैसँग सम्झौता हुँदैन भन्ने कुराको प्रण लिनुहोस्, तपाईँको मुक्ति निश्चित छ। तब चाहे तपाईँ त्यसका बदलामा पशु नै किन नहुनुहोस्, केही जान्ने कुनै केही क अक्षर नजाने पनि तपाईँ मुक्त हुनुहुन्छ। फेरि मेरुगिरीमा पुगेपछि सूचिस्थान पतन भयो। मेरुगिरी पीठ पूर्णा देवी कपालिनी योगिनी जिहवा पतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा सप्तनाग आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नागहरूले हाम्रो शरीर अगम्य रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि सेनामा गएर मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्त्रा योगिनी कामेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नवग्रह आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। त्यसैले यदि नवग्रह लागेको छ भने तपाईलाई कुनै पनि कुनै ग्रह भनेको आफैमा पीडा। ग्रह भनेको गोहीबाट आएको शब्दलाई ग्रह भनिन्छ। गोहीबाट आएको शब्दलाई ग्रह भनिन्छ। त्यसैले यही ग्रह र गजेन्द्र मोक्षको कथा प्रसङ्ग श्रीमद् भागवतमा बडो महत्त्वपूर्णसँग उठान गरिएको छ। यो संसारमा आज यही ग्रह नवग्रहको कारणले गर्दा ज्योतिष विज्ञानको रूपमा आएको छ। यदि तपाईहरूलाई ज्योतिष सम्बन्धी कुनै समस्या छ, ग्रहको कुरा बुझ्नु छ भने सम्पर्क गर्न सक्नुहुन्छ यहाँ, किनभने म ज्योतिषको पनि विद्यार्थी हो है। यो जानकारी तपाईहरूलाई, तपाईहरूका कुनै ज्योतिषसँग सम्बन्धित उपाय यहाँ विधि छ, कुनै नवग्रह जाप आदि गर्नु छ भने यहाँका आयोजकसँग तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
फेरि महेन्द्रमा पुग्दा दाहिने तिग्रा पतन भयो। महेन्द्रपीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आएर नाना रत्न द्रव्यादि चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन पूर्ण लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा पुगेर सुतस्थान पतन भयो। हिरण्यपीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नागेन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सरस्वती आएर अनेक स्तुति र तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सरस्वतीले समस्त जीवात्माको बोलीमा मेरो निवास होस् भनी मागिन्। अलिकति यहाँ कुरा मिलेको छैन है, थोरै सुधार र मिलाएर बुझ्नु होला। त्यसो त सम्पूर्ण शब्दहरू के त भन्दाखेरि सरस्वतीकै हुन्, तर सरस्वतीको सत्य अर्थको कुरा बुझ्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने सत्य कुरालाई बुझ्नु होला है। फेरि वानरपुरमा पुगेर दायाँ तिग्रा पतन भयो। वानरपीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि अनेक पुष्प आएर मिठो सुगन्ध फिजाई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान मागिन्। फुलहरूले पूजा कमलमा प्रशस्त हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि महालक्ष्मीपुरमा गएर बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमा आदि अष्टसिद्धि आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। अमरताको वरदान यहाँ रहस्य खुलो है। अष्टसिद्धिहरू आएर अमर हुनु भनेको मतलब यदि तपाईले अष्टसिद्धि प्राप्त गर्नुभयो भने तपाई अमर हुनुहुँदो रहेछ। यसको भेद यही रहेछ। त्यसै कारणले अष्टसिद्धिको विषयमा हामीहरूले रेगुलर कार्यक्रम यस्ता पाण्डालहरूबाट चाहिँ सूचना दिने हो, तर अष्टसिद्धिको बारेमा तपाईहरूलाई जानकारी लिनु छ भने फेरि पनि आयोजक कमिटीसँग सम्पर्क गर्नुहोला, किनभने त्यति बेला अष्टसिद्धि भनेको अमृत बाँड्ने काम रहेछ। प्रसादको रूपमा के बाँडिँदो रहेछ भन्दा अमृत बाँडिँदै रहेछ, खबर गर्नुहोला। तर राक्षसहरूलाई नबोलाउनु चाहिँ बडा झगडा हुन्छ र राक्षसलाई पनि नभन्नु होला, नत्र फेरि सर्वानुको ताल हुन्छ, फेरि राहु र केतु आएर तपाईहरूलाई समस्या गर्लान्। पूर्व जन्ममा सर्वानु नाम गरेको चाहिँ त्यो राक्षसले चाल पाएछ, अमृत यहाँ बाँडिँदै रहेछ भनेर लाइनमा देवताको लाइनमा खडा भएछ। यो मन्थन र मोहिनीको प्रसङ्ग बडो महत्त्वपूर्ण छ, यसैमा त सुधा कुम्भ छ। त्यसैले यो अष्टसिद्धिमै मैले पहिल्यै भनिरहेको थिएँ बार बार, अष्टसिद्धि समन्विते। यो सुनिसके स्वस्थानीको कथा सुनेर पनि अष्टसिद्धिको कुरा बुझ्नु भएन भने चाहिँ सुनेको र नसुनेको सुन्ने होला। सावधान भएर सुन्नुहोस्। त्यसो भएर फेरि उद्यानमा पुग्दा कन्ड्यौली पतन भयो। उद्यान पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा मेघ आएर मानस उपचारले पूजा र तपस्या गरे। मानस उपचारले यो के हो? यो भनेको यो संसारमा वेदले भनेको छ, अनेकौं मीमांसा उपनिषदले स्वीकार गरेको कुरा हो कि सबैभन्दा ठुलो पूजा भनेको, पूजा विधि भनेको मानस पूजा हो।
यही मानस पूजा गरेर नै नारद मुनिले ब्रह्मा पिता प्राप्त गरेका थिए। त्यसैले मानस पूजा सबैभन्दा ठुलो पूजा रहेछ। जसले मानस पूजा गर्न जानो त्यसले साक्षात शिवलाई भेट्यो, त्यसले अष्टसिद्धि त्यही मानस पूजाको प्रविधिबाट बडा गुप्त रूपमा प्राप्त गर्यो। के हो यो मानस पूजा भन्नुहुन्छ भने कवि गुरुकुलमा सम्पर्क गर्नुहोला। यो चाहिँ वशिष्ठ कोर्सको लागि त्यहाँ दिएको पनि छ, त्यहाँनिर के के कोर्स रहेछ हेर्नुहोला। किनभने यो वशिष्ठ कोर्सले तपाईँलाई ब्रह्मज्ञान प्रदान गर्ने हो, यसको कुनै मूल्य छैन साथी हो, आफैले बुझेर गर्ने हो। तपाईँलाई यदि अमृत चाहिएको छ भने आउनुहोस्। ईश्वरले तथास्तु भनी वरदान दिने फेरि छाया छत्रमा पुगेर शेष रहेका सबै अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्ट भैरव आएर नाना उपचारले पूजा एवं तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। अष्ट भैरवले मातृका गणको अधिपति हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। हे हस्तीमुनि, यस्तै किसिमले जुन जुन स्थानमा सतीदेवीको अङ्गपतन भयो त्यहाँ त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग, स्वयम्भू भनेको अर्थ जसले आफ्नो नियम आफै बनायो, जसले आफ्नो धरा आफै बनायो, त्यसैलाई स्वयम्भू भनियो। यही कुरा नै बुझेर त्यसैले यही स्वयम्भूदेखि नै मन्वन्तरको सुरुवात भयो। समय काल चक्र गणनाको सुरुवात कहाँबाट भयो भन्दा स्वयम्भू मन्वन्तरबाट। त्यहीबाट स्वयम्भू मन्वन्तरको कुरा पुराण वेद आदिमा आयो। त्यहाँ एक एक पीठ र स्वयम्भू लिङ्ग उत्पन्न हुँदै गयो। समस्त पीठको संख्या 7.5 करोड छ। ए गुरुजी, तपाईँले त 64 करोड भन्नुभएको थियो नि, कहाँ गयो त्यो? स्वस्थानीको किताबको केदार खण्डमा 7.5 करोडको कुरा वर्णन आयो भने अन्य किताबहरूमा शिवपुराणमा 64 करोड, कसैले अनेकौं आए 64 करोड होइन, त्योभन्दा पनि असङ्ख्य छन् भन्ने कुरा आयो। 64 भनेको के हो भने कलासँग सम्बन्धित छ। जसरी कोटि 33 कोटि प्रकारसँग सम्बन्धित छ, 64 पनि सर्वतोभद्र मण्डलसँग सम्बन्धित भएको कारणले यो शब्द बडा सोचेर सम्झेर भनेको हो। मनुष्य जन्म पाएर यी 7.5 करोड, यो 64 करोड यी शिवलिङ्गहरू जहाँ जहाँ उत्पन्न भए, केवल मैले अघि नै भने नि तपाईँलाई, एकै ठाउँमा 64वटा छन्। त्यही घुम्नुहोस् न, तिनको अर्थ बुझ्नुहोस् त। तपाईँ विष्णुको मित्र हुनुभयो, साथी हुनुभयो। विष्णुको मित्र किन, के फाइदा भन्नु होला? विष्णु नभइकन शिव बुझ्न सकिँदैन। अच्छा, विष्णुको पद नबुझिकन शिवको पद बुझ्नै सकिँदैन। दक्ष प्रजापति ब्रह्माको पुत्र भएर पनि, स्वयं ब्रह्माको सृष्टिकर्ताको पुत्र भएर पनि त्यही भगवान शिवलाई नबुझ्दाखेरि आफ्नै पुत्री गुमाउनु पर्यो, राज्य गुमाउनु पर्यो, टाउको पनि कता भने अगाडि होइन पछिल्तिर लाउनु पर्यो। त्यसकारणले विष्णु नभइकन, विष्णुको पद नबुझिकन भगवान शिवलाई जतिसुकै प्रयास गर्नुहोस्, तपाईँले बुझ्न सक्नुहुन्न। यो ठोकुवा हो, कहाँ कहाँ भन्नुपर्छ, कसका अगाडि भन्नुपर्छ, म भन्न तयार छु। पहिला विष्णुलाई बुझ्नुहोस्, पहिला इन्द्रलाई बुझ्नुहोस्, अनि ब्रह्म बुझ्नुहुन्छ। पहिला इन्द्रलाई बुझ्नुहोस्, ब्रह्म बुझ्नुहुन्छ।
ब्रह्मालाई बुझ्नु विष्णु बुझ्नुहुन्छ। त्यही भएर जहिले पनि यहाँ कथामा एउटा कुरो गुरुजीले भन्नुहुन्छ, याद गर्नुहोस् तपाईँले, इन्द्रले डाइरेक्ट किन विष्णुमा गएनन्? इन्द्रले किन विष्णुलाई चाहिँ ब्रह्माजीलाई हुन्छ नि, हाम्रो त ओभरटेक गर्ने चलन छ, एउटाले एउटा मान्छे चिनाइदिन्छ, हामी डाइरेक्ट गएर चिन्ने प्रवृत्ति हाम्रो थियो। तर त्यस्तो हुँदैन भगवानमा। विष्णुलोक जान ब्रह्मालाई नै अगाडि लाउनुहुन्छ जहिले पनि, याद गर्नु आज तपाईँले, ब्रह्मालाई अघिल्तिर लगाएर हिँडे इन्द्रले आफ्नो समस्या समाधानको लागि विष्णु कामा, अनि विष्णुलाई गएर भेटेपछि त्यहाँ विष्णुलोकमा पुगेपछि मात्रै अनि विष्णुले सकेनन् भने मात्रै उनले चाहिँ कैलाशमा जान्छन् सबैजनालाई गणसहित लिएर। चलन यही हो, त्यही त मर्यादामा रहे क्या। तर हाम्रो चलन चाहिँ के छ भने गुरुजीलाई आज भेट्यो मोक्ष यहाँ पाइने रहेछ, डाइरेक्ट सम्पर्क गर्छु, होइन, भिडभाड नगर्नु होला। त्यसैले त आयोजक छ नि त, आयोजकसँग सम्पर्क गर्ने उपायको बारेमा तपाईँलाई कुनै ग्रह दशा कुनै पीडा छ भने यहाँ यत्रो कार्यक्रम भएको छ, डाइरेक्ट यसलाई भेट्नु पर्यो, अलिकति मिल्छ कि भनेर, केही मिल्नेवाला छैन, सिस्टमले आउनुपर्छ। त्यही भएर सिस्टम मधुरम भनेको कारण त्यही हो। यति भन्दै त्यसमध्ये 50 पीठको मात्रै फेरि भनिहाल, 50 यी 7.5 करोड 64 करोड जति भए पनि जम्मा 50वटा पीठ भनेको शिवलिङ्गको दर्शन, राम्रोसँग दर्शन भनेको बुझ्नु हो। मनको आँखाले नदेखिकन कसरी तपाईँ दर्शन गर्नुहुन्छ? जीवनमा देखेकै छैन, कसरी दर्शन गर्नुहुन्छ तब? सुनेर गरेको नि, सुनेर न्युयोर्क भन्ने त सुनेको छैन, गएको छैन, सुनेर पनि त हुँदो रहेछ नि त। भन्नु होला, अर्काले देखेको कुरा नपत्याउनुहोस्, भेडो हो यसलाई। स्वयं देख्नु, स्वयं तपाईँको आँखाले। त्यसैले त बुद्धले के भन्नुभयो, अपो दिपो भव, आफ्नो बाती आफै बाल्नुहोस्, यहाँ कुरा सुन्नुहोस्, मनन गर्नुहोस्, विचार ब्रह्म परसार्नुहोस्, ओर सार्नुहोस्, पर सार्नुहोस्, यता खन्याउनुहोस्, उता गर्नुहोस्, घ्यार्र गर्नुहोस्, घुर्र गर्नुहोस्, अनि गर्नुहोस् के। त्यस पछाडि त्यहाँभित्र के निस्क्यो, के छुट्टियो, घ्यारघुर गर्दा मदानी मोही पार्दा दहीबाट अनि आयो नि कुरा त। त्यसैले यो मनुष्य जन्म पाएर ती 50वटा मात्रै शिवलिङ्गको कुरा बुझ्नुभयो भने कतिवटा रे? 7.5 करोड होइन, 64 करोड होइन, शिवलिङ्ग मनुष्य जो जुनी पाएर यी 50वटा मात्रै शिवलिङ्गमा जानुभयो, शक्तिपीठ घुम्नुभयो। 51 शक्तिपीठ मध्ये 50वटा एउटा भ्याउनु भएन भने पनि यी शक्तिपीठको बारेमा तपाईँले रहस्य कुरा बुझ्नुभयो भने त्यसको जन्म सार्थक हुन्छ। ब्रह्माजीले भन्नुभयो नत्र त्यसको जन्म व्यर्थ छ, बेकार मनुष्य योनि लियो। अर्कोपल्ट त्यसलाई यता मनुष्य योनिमा जान्छु नि त भगवान भन्यो भने, आहा तैँले मनुष्य योनिमा गएर के चाहिँ गरिस् त? उही पृथ्वीमा गएर विष्टा गरिस्, नासिस, खाइस्, पशुको कर्म गरिस्, तँलाई पशु नै योनि ठिक छ भाइ, मनुष्य योनिमा नजा त भनेर दिँदैन रे मौका पनि। त्यसैले आज यो दशमौं अध्याय मैले शक्तिपीठहरू पतन भएर त्यहाँबाट पतन भए, तर पतन सँगसँगै फेरि पुनर्सृजना कसरी भयो र त्यहाँ कस्ता कस्ता देवताहरू आएर, कस्ता कस्ता ईश्वरीहरू प्रकट भएर कस्ता कस्ता कुरामा यो संसारलाई मद्दत गर्न, पृथ्वी मातालाई बचाउन, पृथ्वी मातालाई गोमा माया तिनै गुह्य ईश्वरीको दर्शनलाई उद्घाटित गर्न कस्ता कस्ता देवता कहाँ कहाँ आएर तपस्या गरेर यो संसारलाई शिवमय बनाए भन्ने कुराको बारेमा यिनै शक्तिपीठ र यो केदार खण्डबाट लिएको श्री स्वस्थानीको कथा मैले यहाँसम्म सुनाएँ। भोलि 11औं अध्याय सुनाउनेछु। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायाम अङ्गपतन पीठो उत्पत्ति वर्णन नाम दशमो अध्यायः। उपनयातु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान्। सबैले फुल। दिनाकर किरण निबोधिता नवनलेन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दान कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
राम भज राम भज राम रमैया, राम भज राम भज राम रमैया, कृष्ण भज कृष्ण भज कृष्ण कन्हैया, कृष्ण भज धारी रावण मार्ने राम रमैया,